आदरणीय सङ्गठनका पूर्व अध्यक्ष एवं वाइसिएल नेपालका फ्र्याक्सन इन्चार्ज पार्टी केन्द्रीय सदस्य कमरेड, सहयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, पत्रकार मित्रहरू, हामी हाम्रो महान तथा गौरवशाली सङ्गठन वाइसिएल नेपालको प्रथम राष्ट्रिय भेलाबाट निर्वाचित केन्द्रीय सदस्यहरू र संयोजक सहसंयोजकसहित आज पहिलो पटक तपाईँहरूसमूह प्रस्तुत भइरहेका छौँ। हामीले राष्ट्रिय भेलाले एउटा दृढ अठोट लिएर हामी तपाईँहरूसमूह आइपुगेका छौँ। आसन्न पार्टीको राष्ट्रिय सम्मेलन हामीलाई सफल पार्नु छ। सँगसँगै अहिले खण्डीकृत भएको युवा आन्दोलनलाई पनि एकीकृत बनाएर देशलाई समाजवादको बाटोमा अगाडि बढाउनु छ। यो दुईवटा महत्त्वपूर्ण अभिभाराका साथ हामी अगाडि बढिरहेका छौँ। सँगसँगै हामी भेलादेखि भेलासम्म, बैठकदेखि बैठकसम्म जाने हाम्रो परम्परा छैन। लेनिनवादी सङ्गठनात्मक पद्धतिले हामीलाई जनवादी केन्द्रीयताको आधारमा सङ्गठनलाई अगाडि बढाउन निर्देशन गर्दछ। हामी त्यही निर्देशनलाई फलो गर्दै अगाडि बढिरहेका छौँ। त्यसैले राष्ट्रिय भेलाबाट हाम्रो स्वाभाविक रूपमा उत्तरदायित्व राष्ट्रिय सम्मेलनमा जाने हुन्थ्यो। यही निर्णय गर्दै हामीले राष्ट्रिय भेलालाई समापन गरेका छौँ। यो सँगसँगै अहिले विद्यमान परिस्थितिमा हाम्रो देशको राष्ट्रियतामाथि विभिन्न तवरले प्रश्नहरू उठिरहेका छन्। हाम्रो जनजीविकाका सवालहरूमा विभिन्न तवरले प्रश्नहरू उठिरहेका छन्। युवा बेरोजगारका कुराहरू झन् विकराल बन्दै गइरहेको छ। कोभिड-19को कारणले गर्दाखेरि आजसम्म पनि स्टार्टअप बिजनेसहरू उठ्न सकिरहेका छैनन्। नयाँ युवाहरूले गरिरहेका बिजनेसहरू झन् लथालिङ्ग भइरहेको छ। ब्याङ्कहरूले लगानी गर्ने वातावरण कम हुँदै गइरहेको छ। यी सबै तमाम समस्याहरूलाई ध्यानमा राखेर हामीले युवा आन्दोलनलाई सङ्गठित गर्दै अगाडि बढ्नुपर्ने, सरकारसँग अपिल गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने र सबै आम युवाहरूसँग हातेमालो गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्नुपर्ने अभिभारा पनि हामीसँग आइपरेको छ। अहिले एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न एमसिसी कम्प्याक्टको जुन प्रश्न आइरहेको छ, धेरै साथीहरूले यो विषयमा पनि प्रश्न उठाउनु भएको छ। हाम्रो राष्ट्रिय भेलाले यसलाई पनि सम्बोधन गरेको छ। हाम्रो स्पष्ट धारणा हामीले सार्वजनिक गरेका छौँ। कोभिड-19को कारणले परेका असरहरूको विषयमा पनि हामीले पर्याप्त छलफल गरेका छौँ। अघिल्लो पटक कोभिड-19 जति बेला सुरु भयो त्यो बेलामा सरकारले गरेका भ्रष्टाचार, यही विषयलाई लिएर गरेका भ्रष्टाचारहरूलाई उचित छानबिन हुनुपर्छ र दोषीमाथि कडा कारवाही हुनुपर्छ भन्ने हामीले साझा धारणा बनाएका छौँ। देशमा रुगाको औषधि नपाएर, खोकीको सामान्य औषधि नपाएर जनताहरू छटपटिरहेको बेलामा मास्क र रुगा खोकीको औषधिमा समेत भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। हामी यो माग गरेका छौँ। अहिले महालेखा परीक्षकको कार्यालयले सबै स्थानीय तहहरूको बेरुजुको प्रतिवेदन सार्वजनिक गरेको छ। ती सबै स्थानीय तहहरूमा समस्याहरू पैदा भइरहेको छ। ती प्रतिवेदनहरूलाई उचित छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने र बेरुजोहरू उठाउने र त्यो असुल उपर गर्नपट्टि पनि हामी माग गरिरहेका छौँ। यी तमाम समस्याहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ र आशा छ तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले हिजोका गणतन्त्र स्थापनाको आन्दोलन होस् अथवा सङ्घीयता निर्माणको विषयमा भएका आन्दोलनहरू हुन् अथवा सम्पूर्ण परिवर्तनकामी आन्दोलनहरूमा तपाईँहरूले जुन साथ समर्थन सहयोग गर्नुभयो, आगामी दिनमा पनि हामीलाई यसरी नै साथ समर्थन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। सँगसँगै साङ्गठनिक रूपमा यो सङ्गठनलाई हामीले असाध्यै अनुशासित युवाहरूको सङ्गठनको रूपमा स्थापित गराउनेछौँ। यो सङ्गठनलाई हामी निडर र बहादुरहरूको सङ्गठनको रूपमा हामीले स्थापित गराउँदैछौँ। यो सङ्गठनलाई हामी उत्कृष्ट युवाहरूको सङ्गठनको रूपमा हामी स्थापित गराउँदैछौँ। सबै खालका समाजमा रहेका सबै खालका प्राविधिक युवाहरूलाई हामीले विषयगत रूपले सङ्गठनमा जोड्दै अगाडि बढ्ने प्रण पनि गरेका छौँ। अब यसै सन्दर्भमा अब धेरै विषयवस्तुहरू हाम्रो प्रेस विज्ञप्ति र समसामयिक प्रस्तावले सम्बोधन गरेको छ। यसमा पनि प्रश्न आएछ भने हामी फेरि प्रश्नोत्तरको सेसनमा हामी जोड्नेछौँ र यो सँगसँगै म प्रेस विज्ञप्ति र समसामयिक प्रस्ताव वाचन गर्न गइरहेको छु। विषय प्रेस विज्ञप्ति मिति 2078 भाद्र 25 गते। हाम्रो गौरवशाली सङ्गठन वाइसिएल नेपालको प्रथम पूर्ण बैठक यही भाद्र 22 गते काठमाडौँमा सम्पन्न भयो।
बैठकले लिएका निर्णय जानकारी एवं सम्प्रेषणका लागि यो विज्ञप्ति जारी गरिएको छ। 1. सङ्गठनका ज्येष्ठ सदस्य कमरेड प्रकाश चन्द्र पाण्डे प्रलोकको अध्यक्षतामा बसेको बैठकमा मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा सङ्गठनका संस्थापक अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यतामा थियो भने आतिथ्यता सञ्चालन माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा फ्र्याक्सनल इन्चार्ज कमरेड रामप्रसाद सापकोटा दीपशिखाले गर्नुभएको थियो। 2. बैठकमा 231 सदस्य केन्द्रीय समिति मध्ये मनोनित हुन बाहेकका बाँकी 204 जनाको उपस्थिति थियो। अध्यक्ष कमरेड प्रचण्डले निर्वाचित केन्द्रीय समितिलाई शपथ ग्रहण गराउनु भएको थियो। 3. बैठकले राष्ट्रिय भेलाद्वारा नवनिर्वाचित कार्य समितिलाई नै तेस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिमा रूपान्तरण गरी संयोजकमा कमरेड सुमन देवकोटा र सहसंयोजकमा कमरेड सुबोधराज शेर्पालीलाई चयन गर्यो। साथै सोही अनुसार सङ्गठनात्मक कार्ययोजना बनाउन अध्यक्ष कमरेड प्रचण्डले निर्देशन गर्नुभयो। 4. नवनियुक्त संयोजक र सहसंयोजक लगायत नवनिर्वाचित केन्द्रीय समितिलाई पार्टी अध्यक्ष कमरेड प्रचण्ड र फ्र्याक्सन इन्चार्ज कमरेड दीपशिखाले शुभकामना मन्तव्य दिनुभएको थियो। 5. नवनियुक्त संयोजक र सहसंयोजकले बैठक समक्ष आफ्नो प्रतिबद्धता मन्तव्य राख्नुभएको थियो। 6. करिब एक हप्ताको तयारी अवधि राखी अर्को केन्द्रीय समितिको बैठक भर्चुअल माध्यमबाट बस्ने गरी बैठक सम्पन्न भयो। बैठक शानदार एवं भव्य रूपमा सम्पन्न। बैठकमा उपस्थित हुनुहुने पार्टी अध्यक्ष प्रचण्ड लगायत देशैभरिबाट मौसमी प्रतिकूलताका बावजुद पनि उपस्थित केन्द्रीय सदस्यहरू, समाचार सम्प्रेषण गर्नुहुने पत्रकार मित्रहरू, बैठकको सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीहरू, बैठक हल उपलब्ध गराउने अनुपम फुडल्यान्ड लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। क्रान्तिकारी अभिवादनसहित संयोजक सुमन देवकोटा। अब सँगसँगै हाम्रो राष्ट्रिय भेला भाद्र 12 देखि 15 गतेसम्म जुन सम्पन्न भएको थियो त्यसले पारित गरेका समसामयिक प्रस्तावहरू पनि म यहाँ पढेर सुनाउन चाहन्छु। प्रथम राष्ट्रिय भेलाले पारित गरेका समसामयिक प्रस्तावहरू। 1. छिमेकी राष्ट्र भारतसँग सम्पूर्ण सीमा विवाद तुरन्त समाधान गर्न सरकार समक्ष यो राष्ट्रिय भेला जोरदार माग गर्दछ। 2. एमसीसी लगायत कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। नेपालको संविधानसँग बाजिएका एमसीसीका बुँदाहरू नसच्याई परिवर्तन नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन चाहन्छ। 3. विगतमा बन्द रहेका राष्ट्रिय उद्योग तथा प्रतिष्ठानहरू तुरन्त सञ्चालन गरी युवा रोजगार सिर्जना गर्न सरकार समक्ष यो राष्ट्रिय भेला माग गर्दछ। 4. महालेखा परीक्षकको कार्यालयबाट प्रकाशित स्थानीय तहहरूको बेरुजु सम्बन्धी प्रतिवेदनको उचित छानबिन गर्न सरकार समक्ष माग गर्दछ। 5. सम्पूर्ण उमेर पुगेका युवा तथा विद्यार्थीहरूलाई तत्काल कोभिड-19को खोप उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गर्दछ। साथै कोभिड महामारीको बीच स्वास्थ्य सामग्री खरिदमा देखिएको अपारदर्शिता तथा भ्रष्टाचारको तत्काल छानबिन गरी दोषीलाई कानुनी कठघरामा ल्याउन सरकार समक्ष माग गर्दछ। 6. जनयुद्ध, जनआन्दोलन तथा विभिन्न राजनीतिक आन्दोलनका क्रममा शहीद हुनुहुने महान शहीदहरूको परिवारलाई राज्यद्वारा दिइने सेवा सुविधा सहज रूपमा प्रदान गर्न सरकार समक्ष यो राष्ट्रिय भेला माग गर्दछ। 7. जनयुद्धका सम्पूर्ण योद्धाहरूलाई गणतन्त्रको सेनानी घोषणा गरी राष्ट्रिय सम्मान प्रदान गर्न सरकार समक्ष यो राष्ट्रिय भेला माग गर्दछ। 8. पार्टीको आगामी राष्ट्रिय सम्मेलनमा युवाहरूले वैचारिक, राजनीतिक एवं साङ्गठनिक रूपमा प्रभावकारी भूमिका निर्वाह गर्न सम्पूर्ण युवाहरू समक्ष हामी हार्दिक अपिल गर्दछौँ। यो समसामयिक प्रस्ताव र यो विज्ञप्तिसहित हाम्रो राष्ट्रिय भेला र प्रथम पूर्ण बैठकले गरेका निर्णयहरू हामी यहाँ सार्वजनिक गरेका छौँ। अब फेरि हामी केही दिनभित्रै पार्टीसँग सहित सरसल्लाह गरेर हाम्रो साङ्गठनिक योजनासहित अगाडि बढ्ने, हाम्रो थुप्रै सङ्गठनलाई कसरी नयाँ स्वरूपमा अगाडि बढाउने, सङ्गठनका नयाँ कार्ययोजना के के ल्याउने भन्ने विषयसहित हामी अर्को पूर्ण बैठक हामी भर्चुअल विधिबाट अगाडि गर्दैछौँ। अब यस सन्दर्भमा लागेका केही प्रश्नहरू छ भने पत्रकार मित्रहरूलाई फ्लोर ओपन भएको घोषणा गर्छु।